दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। संविधान निर्माण र तिनै तहका निकायहरूको निर्वाचन सम्पन्न भए पश्चात बनेको थायी सरकार हामीबीच रहे पनि जनतामा रहेको समृद्धिको चाहना पूरा गर्ने दिशामा सरकार कहीँ कतै चुकिरहेको जस्तो आभास हुन्छ। नेपालमा लामो समय पश्चात थायी सरकार बने पनि जनताको विकास र समृद्धिको चाहनालाई पूरा गर्नेतर्फ सरकार कहाँनिर चुकिराखेको छ त? यी र यस्तै विषयमा जिज्ञासा राख्न आज मैले युवा पर्यटन व्यवसायी तथा हिँडे पुगिन्छ नामक पुस्तकका लेखक समेत रहनुभएका राजन सिम्खडालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि सिम्खडालाई कार्यक्रममा स्वागत गरौँ। सिम्खडाजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you.
नेपालमा हामी सबै राजनीतिक दलहरू, निजी क्षेत्र, नागरिक समाज र सरकारवाला सम्पूर्ण पक्षहरूले देश विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्छ भन्ने आजको दिनमा अपेक्षा राखिराखेका छौँ।
हजुर,
तैपनि यी सबैको अपेक्षा हुँदाहुँदै पनि देश भने समृद्धिको जनचाहना अनुरूप त्यो दिशामा जान सकेको जस्तो देखिँदैन। यहाँहरूको तहबाट हेर्दा समस्या कहाँनिर छ भन्ने देखिन्छ?
अब यस्तो हो, अब यो चाहिँ एकदम गोल्डन अपर्च्युनिटी हो नेपालको इतिहासमा। एउटा चाहिँ हामी चाहिँ अब समृद्धतर्फ बढ्नलाई हामीलाई कसैले नरोक्नु पर्ने हो, किनभने पोलिटिकल स्थायित्व पनि आएको छ, गभर्मेन्ट पनि चाहिँ मेजोरिटीको गभर्मेन्ट बनेको छ। त्यसले गर्दाखेरि अब हामीलाई समृद्धितर्फ बढ्नलाई चाहिँ कसैले नरोक्नु पर्ने हो। अब यसमा चाहिँ सर्टन कुराहरू हुन्छ। एउटा चाहिँ अलिकति लिडरसिपमा पनि भिजन चाहियो कि हामीसँग चाहिँ एउटा प्रिस्क्रिप्सन जस्तो चाहियो, 20 वर्षमा यो, 10 वर्षमा यो, 5 वर्षमा यो के गर्छौँ हामी भनेर एउटा चाहिँ पिक्चर चाहियो। त्यो पिक्चरमा काम गर्नुपर्छ हामीले। विशेष गरी अब मैले देखेको चाहिँ हाम्रो नेपालमा समृद्धितर्फको अगाडि बढाउनलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा विशेष ध्यान दिनुपर्छ। सानसाना कुराहरू पनि फिक्स नभएर हामीलाई त्यसले चाहिँ हडल गरेको, डिफिकल्टिज दिएको छ। र अर्को चाहिँ अब हामीसँग भएका युथ पावरहरू छ, जुन म्यान पावरहरू छ, युथ पावरहरू छ, त्यसलाई परिचालन गर्नलाई सही ढङ्गको चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले युथको कुरा गर्नुभयो, एउटा युगको आवश्यकता एउटा लिडरसिपले पुरा गर्छ।
हजुर,
हामी कहाँको आजको दिनमा जुन लिडरसिप छ त्यसले नेपालमा पोलिटिकल आन्दोलनको लिड त गर्न सक्यो, त्यही लिडरसिपले यो आर्थिक विकास र समृद्धिको आन्दोलनलाई चाहिँ लिड गर्न सक्छ कि सक्दैन, यहाँ के ठान्नुहुन्छ?
अब यस्तो छ, अब मान्छे बुढो हुँदैमा विचार बुढो हुन्छ भन्ने हुँदैन र मान्छे यङ हुँदैमा उसँग राम्रो मेच्योर्ड विचार हुँदैन भन्ने हुँदैन। मान्छे मान्छेमा विचार फरक फरक हुन्छन्। तर म के सोध्छु भने हाम्रो ओल्डर जेनेरेसनले जसरी कन्ट्रिब्युट गरेर देशलाई एउटा चाहिँ प्रगतिशील बाटोतिर डोर्याउनु भयो अथवा चाहिँ एउटा चाहिँ सही व्यवस्थातिर उहाँले डोर्याउनु भयो, अब चाहिँ यो देशलाई समृद्ध बनाउने जिम्मा अथवा यो देशको चाहिँ भिजनरी लिडरसिप चाहिँ युथलाई दियो भने बेटर देख्छु म त्यो। किनभने युथसँग त एक्सपेक्टेसन पनि डिफ्रेन्ट हुन्छ, उसको अन्डरस्ट्यान्डिङ पनि डिफ्रेन्ट हुन्छ र युथसँग त उसको चाहिँ सपनाका खातहरू पनि धेरै हुन्छन् क्या। ओल्ड जेनेरेसनले चाहिँ न्यू जेनेरेसनलाई गाइडेन्स गरेर तिमी यो दिशामा अगाडि बढ, मैले पनि देखेको सपना यो हो, तर मभन्दा तिमी बेटर होला मेरो पोजिसनमा चाहिँ यसलाई चाहिँ क्यारी फरवर्ड गर्नलाई भनेर दियो भने बेटर हुन्छ जस्तो मलाई लाग्छ।
यहाँले त नेपालभित्र एउटा किसिमको सम्भावना देखेर त्यस विषयमा यहाँले आफ्नो सोच हिँडे पुगिन्छ नामक पुस्तक मार्फत पनि सार्वजनिक गरिसक्नु भएको छ, त्यस विषयमा म पछाडि आउँछु। तर आजको दिनमा नेपालको युवा पुस्ता जो छ देशभित्र बस्नै नचाहने र एसएलसी वा +2 सके पछाडि विदेशमै जान चाहने यो अवस्था जे छ नि, ती युवा पुस्तालाई देशभित्रै रोक्न नसक्ने हो भने भोलिको नेपालको पिक्चर पनि हामी राम्रो त देखिँदैन नि पक्कै।
त्यो कुरा एकदम सही हो। अब यसमा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ लिडरसिपले नै आशा जगाउनु पर्यो कि लिडरसिपले एउटा होप के दिनु पर्यो भने 5 वर्षमा मेरो देश यस्तो बन्दैछ, 10 वर्षमा यस्तो बन्दैछ, 20 वर्षमा यस्तो बन्दैछ, 20 वर्षपछि यो देशको पिक्चर यो हो। किनभने मान्छेले त पिक्चरले बुझ्छ क्या, टेक्स्टले बुझ्दैन। त्यही भएर पढाइमा स्कुलमा पनि पिक्चर देखाएर पढायो भने बेटर बुझ्छ क्या, छिटो बुझ्छ। मान्छेलाई कमसेकम एउटा पिक्चर देखाइदिनु भयो भने त्यो पिक्चरको आधारमा देश समृद्ध हुँदैछ त म किन छोडेर जाउँ? जुन देशमा गए पनि अमेरिका गए पनि, क्यानाडा गए पनि, जापान गए पनि, बेलायत गए पनि, मलेसिया गए पनि, दुबई गए पनि, जुन देश गए पनि त्यो सबै देश त हावा, पानी, माटो, आकाश, बादल बाहेक अरू चिजले त बनेको छैन। त्यो देशमा एउटा राम्रै चिज भनेको चाहिँ इन्फ्रास्ट्रक्चर मात्रै हो। इन्फ्रास्ट्रक्चर राम्रो भएपछि त मेरो देश पनि के हिसाबले नराम्रो छ? त्यो इन्फ्रास्ट्रक्चर त बनाउन सकिन्छ नि। पैसा छैन भने त पैसा त मागेर बनाउने हो अनि त्यसपछि तिर्ने हो। एज अ बिजनेसम्यान, हामी बिजनेसम्यान के गर्छौँ भने हामीसँग पैसा हुँदैन, तर हामी के गर्छौँ भने ब्याङ्कबाट लोन लिन्छौँ, साहुसँग लोन लिन्छौँ, कोसँग लोन लिन्छौँ, त्यसले हामी पैसा मेनिफेस्ट गर्छौँ। हामीसँग ड्रिम हुन्छ, त्यो ड्रिमलाई हामीले फाइनेन्सियल थ्रु मेनिफेस्ट गर्छौँ र पैसा कमाउँछौँ र सरकारलाई पनि तिर्छौँ, साहुजीलाई पनि तिर्छौँ, हाम्रो जीवन पनि समृद्ध हुन्छ। देशले पनि लिनुपर्ने बाटो त्यही हो भन्छु म।
नेपालमा दुईतर्फका बहसहरू हुने गरेका छन्। एउटा बहसले भन्छ कि नेपालमा केही हुँदै भएन, सम्भावनै छैन भन्ने किसिमले बहस हुने एकातिर छ। अर्को त्यसको सकारात्मक पाटो फेरि के छ भने नेपालमा आजसम्म भएको केही पनि छैन, यहाँ गर्नलाई त अथाह सम्भावना छ भन्ने बहस पनि फेरि अर्कोतिर सही होला। यी दुई थरीका बहसको बिचबाट हेर्दा तपाईँहरू जस्तो व्यवसाय नेपालमै गरेर विभिन्न क्षेत्रमा लगानी गरेर बस्नुभएका व्यक्तिहरू यी दुईटा किसिमका धारहरूलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो हो, हुँदै भएन भन्ने पनि छैन, हुनै सक्दैन भन्ने पनि छैन। अब म त एकदमै पोजिटिभ विचार राख्ने मान्छे, एकदमै सकारात्मक सोचको मान्छे। तपाईँले पुस्तक हेर्नुभयो भने सबै कुरा त्यहीँ पाउनुहुन्छ। अब विकास हुँदै भएन भन्ने भन्दा पनि रेगुलर जसरी हुनुपर्थ्यो, जसरी रेगुलर हुनुपर्थ्यो त्यो चाहिँ भइराखेको हो। तर हामीले जसरी छलाङ मार्ने ढङ्गले अथवा हामीले चाहिँ अलिकति ड्रास्टिक चेन्ज 5 वर्ष 10 वर्ष फोकस गरेर यसलाई चाहिँ डिफ्रेन्ट ढङ्गले चाहिँ प्रस्तुत गरौँ, इन्फ्रास्ट्रक्चरहरू पनि डिफ्रेन्ट बनाऊँ, फेसिलिटीहरू पनि डिफ्रेन्ट दिउँ, जनतालाई चाहिँ सुख सुविधा पनि डिफ्रेन्ट ढङ्गले चाहिँ दिउँ, विशेष गरी चाहिँ आधुनिक सुख सुविधा भनेर जुन कसिनु पर्थ्यो त्यो चाहिँ नकसिएकै देखिन्छ, नकसिएकै देखिन्छ। र हुँदै भएन भनेर युवाहरूले पनि फ्रस्ट्रेट हुन किन पर्दैन भने देश त हाम्रो हो नि, मैले नबनाए, हामीले नबनाए अथवा सामूहिक रूपमा नबनायो भनेदेखि त सम्भावना छैन। अब त म के भन्छु भनेदेखि अबको दशक 20 देखि 30 सम्मको दशक, सन् 20 देखि 30 सम्मको दशक चाहिँ विकासको दशक हुनुपर्छ भन्छु म।
राजनजी, यहाँ त पर्यटन व्यवसायमा विगत 2 दशकदेखि सक्रिय हुनुहुन्छ।
हजुर,
नेपालमा पर्यटन क्षेत्रको इतिहास हेऱ्यो भने 50-60 भन्दा अझै बढी लामो इतिहास नेपालको पर्यटन क्षेत्रले बिताइसकेको छ। तर आजका दिनमा सन् 2020 सम्म आइपुग्दा पनि हामी 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य राख्दा त्यसलाई महत्त्वाकांक्षी लक्ष्यका रूपमा परिभाषित गर्नुपर्ने अवस्था थियो। भलै यो सन् 2020 को नेपाल भ्रमण वर्ष सरकारी तौरबाट केही स्थगन भएको जस्तो अपुष्ट समाचारहरू पनि बाहिर आएका छन्। पर्यटनको इतिहास र आजसम्म आइपुग्दाको अवस्थालाई हेर्ने हो भने किन हामीले सोचे जति नेपालले आफूसँग भएका सम्भावनाहरूलाई प्रचुर रूपमा उपयोग गर्न सकेन, के देख्नुहुन्छ?
होइन, यस्तो छ, नेपाल पोटेन्सियालिटीको हिसाबले असाध्यै पोटेन्सियालिटी भएको देश हो, विशेष गरी पर्यटनमा। किनभने पर्यटन मात्रै एउटा त्यस्तो पेसा हो अथवा त्यस्तो व्यवसाय हो नेपालमा जसलाई कुनै कच्चा पदार्थ बाहिरबाट ल्याउनै पर्दैन। देशै पुरै कच्चा पदार्थ हो, यो देश नै कच्चा पदार्थ हो। यसैको चाहिँ हिमाल, माउन्टेन, के अरे चाहिँ खोला नाला, जङ्गल देखाएर एक्टिभिटिजहरू गराएर पैसा लिने पेसा हो। त्यसले गर्दाखेरि यो व्यवसायमा चाहिँ अहिलेसम्म हामीले फेस गरेको चाहिँ दुई तिनवटा च्यालेन्जहरू छ। एउटा चाहिँ कनेक्टिभिटीको च्यालेन्ज, अन्तर्राष्ट्रिय सञ्जालहरूको च्यालेन्ज एउटा, दोस्रो चाहिँ इनल्यान्ड इन्फ्रास्ट्रक्चरको पनि च्यालेन्ज कि हामीसँग भएका संरचनाहरूले बढ्ता नम्बर अफ टुरिस्टलाई चाहिँ धान्न सकेन अथवा सेटिस्फाई गर्न सकेन। जस्तो आजका दिनमा पनि नेपाल लग्जरी डेस्टिनेसन हो अथवा नेपाल एकदमै इजी डेस्टिनेसन हो भनेर जुन हामीले गर्न बेच्न सक्नु आधार थियो त्यो गर्न सकिरहेको छैन कि बाटोहरू राम्रो छैन। जस्तो पोखरा, चितवन, लुम्बिनी अथवा चाहिँ हाम्रा चाहिँ सर्टेन हिल स्टेसनहरू त लग्जरी डेस्टिनेसनकै रूपमा पनि बेच्न मिल्छ नि, त्यहाँ गएर मजाले चाहिँ हिमाल हेरेर गर्न मिल्छ। तर के छ भने कि प्लेन युज गर्नुपर्ने, रोडहरू त्यति राम्रो छैन, इन्फ्रास्ट्रक्चरहरूले हामीलाई सपोर्ट गरिरहेको छैन।
हो, यहीँनिर विदेशमा गर्ने प्रमोसन र टुरिस्ट नेपाल भित्र्याउने टुल्स पहिला गर्ने कि देशभित्र इन्फ्रास्ट्रक्चर पहिला बनाउने भन्ने विषयमा पनि कता कता विवाद र सही बुझाइ नभएको जस्तो देखिन्छ।
र
यसमा हुनुपर्ने बुझाइ र हामीले गर्नुपर्ने तयारी चाहिँ के हो?
अब यस्तो हो, तपाईँ माछा मार्न जानुहुन्छ खोलामा भने ठुलो माछा मार्ने तपाईँलाई सोच छ भने म धेरै माछा मारेर ल्याउँछु भनेपछि त तपाईँको जाल पनि ठुलो हुनु पर्यो र तपाईँसँग चाहिँ माछा हाल्ने पेरुङ्गो अथवा के भन्छ त्यसलाई एउटा भाँडो पनि ठुलो हुनु पर्यो। अब हामीसँग माछा मार्ने जाल पनि सानो र त्यो माछा हाल्ने त्यो पेरुङ्गो अथवा त्यो के भन्छ त्यो भाँडा पनि सानो, तर धेरै माछा मार्न खोजेर त त्यो कहाँ अटाउँछ, कहाँ सकिन्छ, ठुलो माछा आएपछि त भाग्न पर्ने अवस्था आयो भने जस्तै हो। इन्फ्रास्ट्रक्चर पुरै निर्माण भइसकेपछि हामीसँग चाहिने पुर्वाधारहरू पर्यटनलाई चाहिने मिनिमम पूर्वाधारहरू पुरा गरिसकेपछि चाहिँ मार्केटमा जाँदा बेटर हो, किनभने त्यसपछि त पर्यटकलाई खुसी बनाउन सकियो नि त।
मेरो प्रश्न नै त्यही, हामी कत्रो जाल चाहिँ फ्याँकिरहेछौँ भन्ने हो।
हो, सानो जाल भयो, जाल सानो भयो अथवा हामीले इन्फ्रास्ट्रक्चर चाहिँ तयार नगरिकन, पूर्वाधारहरूमा चाहिँ लगानी प्रशस्त नगरिकन चाहिँ अन्तर्राष्ट्रिय बजारमा धेरै पर्यटक आऊ भन्दाखेरि चाहिँ चिन्ता कहाँनेरि हो भने हामीले सोचेको जति पर्यटक अहिले नआइसक्ला, तर चिन्ता कहाँनेरि हो भने पर्यटक आएपछि पनि हामीले खुसी बनाउन सकेन भने त हाम्रो त माउथ रिकमेन्डेसन अथवा चाहिँ पर्सनल रिकमेन्डेसन चलेको बिजनेस हो, टुरिज्म त चल्ने नै त्यसरी हो। उसले गएर हाम्रो डेस्टिनेसनको बारेमा राम्रो भनिदिएपछि थप मान्छे आउने हो। तर त्यस्तो किसिमको एक्सपिरियन्स हामीले दिन सकेन भने त फेरि त्यसले ब्याकफायर गर्छ नि, मान्छे झन् कम आउन सक्छ नि। नेपालमा किन जाने, फेसिलिटी राम्रो छैन, टोयलेट राम्रो छैन, रोड राम्रो छैन, होटलहरू राम्रो छैन अथवा एयरलाइन्सको चाहिँ सञ्जालहरू राम्रो छैन भन्ने किसिमको सन्देश गयो इन केस भने त त्यसले त झन् ब्याकफायर गर्नेवाला छ नि, टुरिज्म त झन् घट्नेवाला छ बढ्ने भन्दा।
हो, पर्यटनमा एकातिर चाहिँ लगानी आएन भन्ने बहस एकातिर हुन्छ भने आजका दिनमा नेपालको पर्यटन क्षेत्रमा जति लगानी भइरहेको छ, जुन स्तरमा अन्तर्राष्ट्रिय चेन होटलहरू र यहाँभित्र पनि व्यवसायीहरूले होटल लगायतका अन्य क्षेत्रमा लगानी गरिराखेका छन्, भोलि पर्यटक आउन नसक्दा अथवा बढ्न सकेन भने ती उद्योग सङ्कटमा जान्छ कि भन्ने अर्को एउटा सङ्कटको अवस्था पनि केही मान्छेहरूले आकलन गरेको देखिन्छ।
हजुर
आगामी दिनहरू कस्तो हुने देखिन्छ नेपालको पर्यटन क्षेत्र?
अब यो वर्ष 2020 चाहिँ त्यति पोजिटिभ वर्ष भएन टुरिज्मको लागि, किनभने सुरुमै, वर्षको सुरुमै कोरोना भाइरस देखियो चाइनामा, त्यसको प्रभाव चाहिँ विश्व पर्यटन बजारमै देखिन्छ। फ्लाइटहरू क्यान्सलेसन हुनेदेखि लिएर रिरुटिङ गर्नुपर्ने, कतिपय देशमा चाहिँ अपन एराइभल भिजाहरू नदिने, मान्छेहरूलाई चाहिँ यो आउटब्रेक अझ धेरै फैलिन्छ कि भनेर चिन्ता भएर विश्व पर्यटन बजार नै यसले इफेक्ट गर्ने देखिन्छ। अझ हामी त चाइनाको नजिक, इन्डियाको नजिक अथवा यो पार्ट अफ the वर्ल्डमा जहाँ चाहिँ सञ्जाल पनि अझै सानो थियो, हाम्रो चाहिँ एयर सञ्जाल पनि सानो थियो, त्यो माथि पनि यस्तो समस्या आएपछि हामी कहाँ पर्यटक घट्ने त स्वाभाविक छ। त्यो त अहिले बजारमा देखिन थालिसक्यो। ठुला होटल पनि साना व्यवसाय पनि सबैलाई आम्दानी नभएपछि त सबैको समस्या भइहाल्यो। पर्यटनमा आम्दानी नहुनु भनेको अरू सेक्टरमा पनि आम्दानी कम हुनु हो। ओभरअलमा इकोनोमी त त्यसै असर गर्छ। तर अब यस्तो आपत आइलाग्यो भने रोएर बस्ने बेला चाहिँ होइन, यतिखेर चाहिँ हामीले अरू तयारी गर्नुपर्छ, पूर्वाधारका चिजहरू अरू तयारी गर्नुपर्छ। यो डिफिकल्टिज भयो बेला पूर्वाधार तयार गरिराख्यो भने त 2022मा, 23मा, 25मा अरू पर्यटक बोलाउन हामीलाई समस्या भएन नि। अनि 25मा 20 लाख आए त भइगयो त।
तपाईँ आफै व्यवसायी भएको हिसाबले सन् 2020मा कोरोना भाइरसका कारणले नेपालको पर्यटन क्षेत्र कुन हदसम्मको प्रभावित हुने देखिन्छ र आजका तपाईँहरूको बुकिङ क्यान्सलेसनहरूको अवस्था केही बढ्दो छ भन्ने पनि सुनिन्छ, यथार्थ चाहिँ के हो?
एकदम भयावह छ, भयावह इन the sense अब यो चाहिँ औषधि पनि पत्ता नलागिसकेको भए भएर मान्छेहरूमा एकदम त्रास छ क्या, सन्तास छ यो भाइरसको बारेमा। त्यसले गर्दाखेरि नेपाल मात्रै होइन, विश्वभरि नै सन्तास छ। विश्वभरिकै फ्लाइटहरू क्यान्सल भइराखेका हिसाबले अब मेरो नेपालमा मात्रै सेफ, नेपाल मात्रै आऊ भनेर फ्लाइट क्यान्सल छ, ऊ घरबाटै निस्किन गाह्रो मानिरहेछ भने हामी कहाँ मात्रै आउने कुरा भएन। र अब यस्तो सन्नाटा छाइसक्यो अलरेडी कि सिजनको सुरु हो नि त, मार्च 1 भनेको त सिजनको सुरु हो। यस्तो सन्नाटा छाइसक्यो कि यस्तो सन्नाटा त तपाईँको चाहिँ 2002-3तिर रोयल म्यासाकर भएको बेलातिर अथवा माओइस्ट इन्सर्जेन्सीको बेलातिरको भन्दा पनि बढ्ता सन्नाटा भइसक्यो, किनभने यो त वर्ल्ड वाइड इफेक्ट गर्ने कुरा भयो। त्यसले गर्दाखेरि अब नेपालको टुरिज्ममा फाइनेन्सियली त एकदमै सङ्कट आउने छ। अब यसलाई चाहिँ म के भन्छु भने यो राइट टाइम हो हामीले इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने। नेपाल सरकारले चाहिँ चाहने हो भने अरू क्षेत्रको इन्फ्रास्ट्रक्चरको पैसा पनि टुरिज्म सेक्टरमा लगाएर अरू इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ र यहाँका चाहिँ व्यवसायहरूलाई अलिकति राहत दिएर बरु यिनीहरूलाई अरूसँग जोड्ने हो कि यसलाई चाहिँ एग्रोसँग जोडिदिने हो कि एग्रो टुरिज्मसँग जोडिदिने हो कि अथवा अरू डाइभर्सिफिकेसन के गर्न सकिन्छ यतिखेर, त्यतातिर चाहिँ बरु मेहनत गरे हुन्थ्यो क्या। त्यसो भयो भने त 2021-22मा त हामीसँग नयाँ प्रडक्टहरू अथवा नयाँ इन्फ्रास्ट्रक्चर, नयाँ गन्तव्यहरू तयार हुन्छ अनि त्यसमा मान्छे लान सकियो नि त।
पूर्वाधार लगायतका विषय दीर्घकालीन विषय पनि भयो होला, हिजोदेखिको हाम्रो निरन्तर प्रयास पनि छ। तर महत्त्वपूर्ण विषय के हो भने सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने भन्ने र सरकारको लामो तयारी र यसमा ठुलो लगानी पनि भएको अवस्था छ। यो अवस्थामा कोरोना भाइरसका कारणले जुन प्रभाव पर्यो यसले हाम्रो लामो सपना बनेको नेपाल भ्रमण वर्ष असफल हुने अथवा यस विषयमा थप चिन्ता थप्यो। यसमा हामीले विश्वभर नेपालको तर्फबाट कस्तो सन्देश दिने र अथवा नेपाल भ्रमण वर्षलाई अन्य वर्षमा सार्ने अथवा के उपयुक्त सुझाव हुनसक्छ, यहाँ के दिनुहुन्छ सरकारले सुझाव?
अब सरकारलाई मेरो सुझाव चाहिँ के हुन्छ भने as a expert, tourism expert चाहिँ अब यो भिजिट नेपाल 2020 हामीले मनाउने भनेर सुरु गऱ्यौँ, त्यो पनि अलिकति कमजोरी नै थियो। तयारी चाहिँ त्यति एकदम प्रशस्त तयारी भएर सुरु भएको होइन। त्यही भएर सरकारले चाहिँ पछि चाहिँ भिजिट नेपाल 2020 भन्दा पनि यो दशकलाई नै भिजिट नेपाल इयर मनाएर यसलाई चाहिँ आधार वर्षको रूपमा अनि डेभलप गर्दै लिएर जाने भनेर पछि उसले अलिकति नारा पनि फेर्न खोज्यो, which is right. यसलाई चाहिँ बेस बनाएर अरू इन्फ्रास्ट्रक्चरहरू तयार गर्दै लिएर गएर अनि 22, 23, 24, 25मा चाहिँ धेरै मान्छे आउँछ भन्ने नै आकलन हो। अब यतिखेर चाहिँ अब विश्वभरि नै यो समस्या आएको हिसाबले एक हिसाबले त नाक पनि जोगिया छ भन्छु म त, होइन?
एउटा कुरा नि सर, जस्तो हाम्रै छिमेकी अन्य मुलुकहरू र पर्यटनलाई अलिकति फोकस गरेका कन्ट्रीहरूमा हेऱ्यौँ भने 40-50 लाख करोडको सङ्ख्याको टुरिस्ट भनेको असाध्यै सामान्य सङ्ख्यामा हो भन्ने बुझिन्छ। हामी 10-12 लाख टुरिस्ट नेपाल वार्षिक भित्र आएर खुसी भएर बसिरहनु परेको अवस्था एकातिर छ। यो आगामी दिनहरू यसो सोचौँ न, कुनै दिन नेपालमा 40 लाख 50 लाख वा वार्षिक करोड पर्यटक भित्रिए भनेर भन्न पाउने दिन हामी कहाँ निकट भविष्यमै होला कि यो हाम्रो स्वैर कल्पनाको विषय हो?
त्यो गाह्रो छैन। त्यही भएर हिँडे पुगिन्छ लेखेको मैले। हिँडे पुगिन्छ भने के भने you got to start भनेको। अब हामीले इन्फ्रास्ट्रक्चरमा आजकै दिनमा मैले भनेको छु नि त कि निजगढ एयरपोर्ट तयार भइसकेपछि, हाइवेहरू बेटर भइसकेपछि, चाइना र इन्डियासँगको कनेक्टिभिटी हाइवे थ्रु अथवा चाहिँ रोड थ्रु बेटर भइसकेपछि र हाम्रा नयाँ डेस्टिनेसनहरू तयार भइसकेपछि 20 लाख, 25 लाख, 50 लाख पर्यटक ल्याउनु ठुलो कुरो हुँदै होइन नेपालमा। यो ठुलो कुरो हुँदै होइन। तर इन्फ्रास्ट्रक्चर तयार नभइकन पर्यटक बोलाउनु चाहिँ पर्यटक कहाँबाट आउँछ अथवा कसरी ल्याउँछौँ भन्ने कुरा हो नि त। हामीले त सबभन्दा इम्पोर्टेन्ट त त्यहाँ खेल्नु पऱ्यो नि।
राजनजी, यहाँले हिँडे पुगिन्छ नामक पुस्तक पनि बजारमा ल्याउनु भएको छ।
हजुर
म यहाँको पुस्तकको एउटा प्रसङ्ग यहाँ उल्लेख गर्न चाहन्छु। मैले भनेको थिएँ, बाहिरी मुलुकबाट कच्चा पदार्थ ल्याएर त्यसलाई लेबलिङ र रिप्याकेजिङ गरेर बेच्ने उद्योग हुने, तर स्वदेशमै कच्चा पदार्थमा आधारित पर्यटन चाहिँ किन राष्ट्रिय उद्योग नहुने? हिमाल, नदीनाला, झरना, ताल, पुरातात्विक र सांस्कृतिक सम्पदा सबै पर्यटनका कच्चा पदार्थ हुन्। त्यो पनि यस्तो कच्चा पदार्थ भने कुबेरको ढुकुटी जस्तो जति प्रयोग गरे पनि नसकिने। यसमा यहाँले आफ्नो सोच र नेपाल कसरी समृद्धिको विकासको दिशामा अगाडि बढ्न सक्छ र भन्ने विषयमा आफ्ना धारणाहरू राख्नुभएको हामी सरस्वती हेर्दा पाउँछौँ।
हजुर।
के छ यो पुस्तकमा हिँडे पुगिन्छ, किन पढ्ने, के भन्नुहुन्छ?
अब हिँडे पुगिन्छमा चाहिँ दुईवटा तिनवटा विषयलाई मैले मेन बनाएको छु। एउटा चाहिँ यो युथलाई मोटिभेसनल गर्ने किसिमको बुक हो कि नेपाल नै आफै एकदम रिच कन्ट्री हो, समृद्ध देश हो। यसलाई चाहिँ समृद्ध बनाउनलाई हामी आफै खटेर यसलाई चाहिँ विकासलाई चाहिँ एउटा उत्सव महोत्सव जस्तो एभ्रिबडी इन्भल्भ भएर अगाडि लिएर गयो भने यसमा समृद्ध त समृद्धि नेपाल टाढा छँदै छैन। यो आफै समृद्ध देश हो। यसलाई अलिकति बेटर मात्रै बनाऊ, इन्फ्रास्ट्रक्चर मात्रै बेटर बनाऊ, टुरिज्मले मात्रै अथवा कृषिले मात्रै अथवा चाहिँ जलविद्युतकै विकासले मात्रै यो देश समृद्ध बन्न सक्छ भन्ने कुरा मैले त्यहाँ फोकस गरेको छु। र मैले आजका दिनमा 35वटा कन्ट्री विश्वमा घुम्दाखेरि नेपाल जतिको सुन्दर देश मेरो निम्ति चाहिँ अरू कुनै देखेको अवस्था होइन। त्यसले गर्दाखेरि मैले युथहरूलाई के भनेको छु भने बाहिर जानलाई अथवा बाहिर जानु नै समस्याको समाधान हो, यो देशमा केही पनि हुँदैन भन्नेहरूलाई पनि मैले के भन्न खोजेको छु भने सबै कुरा हामीसँग छ, यसलाई सदुपयोग गरौँ, सही ढङ्गले विकास गरौँ, लिडरसिपले पनि त्यही ढङ्गले चाहिँ पाइला चालोस्। हामी सबै मिल्यौँ भने यो समृद्ध नेपाल बनाउनलाई धेरै समय लाग्दैन। आमा छोड्ने होड भन्दा पनि आमालाई टिकी लगाइदिने, बुलाकी लगाइदिने, पटुकी कसिदिने, चिरिच्याट्ट पराइदिनेतिर गरौँ भनेर भनेको छु एउटा। दोस्रो चाहिँ नेपालमै व्यवसाय गर्न चाहनेहरूको लागि बिना पुँजी पनि अथवा सानो पुँजीमा पनि एकदम मेहनत साथ, इमान्दार साथ लगातार लागि पर्यो भने बिजनेसहरू गर्न सकिन्छ भनेर मेरो एक्जाम्पलै दिएको छु। मैले चाहिँ म कसरी चाहिँ एकदम चाहिँ एउटा चाहिँ होटल रिसेप्सनिस्टबाट, ट्रेकिङ गाइडबाट, टुर गाइडबाट टुरिज्म एन्टरप्रेनर भएर आज बुक लेख्ने अवस्थासम्म म कसरी गएँ, मेरो इभल्भमेन्ट के हो भन्ने किसिम दिएको छु।
हो, व्यक्तिगत रूपमा यहाँले होटल रिसेप्सनिस्टदेखि लिएर आजको दिनमा यतिको व्यवसायी बन्नुसम्मको कथा हरेकका लागि प्रेरणादायी हुनसक्छ।
र हजुर
त्यसबाहेक पुस्तकमा हामीले हेऱ्यौँ भने पर्यटन क्षेत्रदेखि लिएर मुलुकका अन्य विविध क्षेत्रमा नीति निर्माताहरूलाई पनि आवश्यक र उचित परामर्श अथवा सुझाव यहाँले पुस्तकमा दिनुभएको देखिन्छ।
हो छ।
यहाँहरूले दिएको सुझाव सरकार र सम्बन्धित सरोकारवाला निकायहरूले कतिको क्यारी गरेको देखिन्छ?
अब मैले भन्नुपर्दाखेरि चाहिँ मेरो बुक आएको करिब करिब 2 वर्ष हुन लाग्यो। त्यो बिचमा मैले दिएका अथवा मैले सोचेका आइडियाहरू चाहिँ सर्टेन ठाउँमा इम्प्लिमेन्टेसनको सुरुवातहरू भइराखेको छ। जस्तो लुम्बिनीतिरको कुराहरू मैले चाहिँ बृहत लुम्बिनी विकासको कुराहरू गरेका थिएँ, होइन? अरू अरू ठाउँमा पनि मैले सोचेको आइडियाजहरू चाहिँ इम्प्लिमेन्टेसन भएको देखिन्छ। कहिलेकाहीँ चाहिँ पर्यटन मन्त्रीज्यूले कुरा गर्नुहुँदा अथवा प्रधानमन्त्रीज्यूले कुरा गर्नुहुँदा पनि मेरै मनको कुरा बोलेको जस्तो, मैले सोचेको कुरा बोलेको जस्तो मलाई फिल हुन्छ। अब त्यो उहाँको दिमागमा पहिला पनि थियो, मेरो दिमागमा नि थियो भने त्यो एकदम राम्रो हो, किनभने सबैले एउटै सोच्यो भने त सुध्रिनलाई कति बेर लाग्छ र we are walking the same way, होइन? एउटै बाटो हिँडेपछि त अब यो एउटा टेबल उचाल्नु छ भनेदेखि हजुरले पनि हात दिने, मैले पनि हात दिने भने त त्यो टेबल त जुरुकै हुनेवाला छ नि। त्यही खोजेको नि हामीले त। सबैजना इन्भल्भ भएपछि त देश सुध्रिनलाई, देश विकास गर्नलाई, देशलाई माथि उठाउनलाई त गाह्रो टाइम लाग्दैन नि। तर यहाँ खुट्टा तान्ने प्रवृत्तिहरू हुनु भएन, अथवा विरोध पनि विरोधका नाममा विरोध होइन, कन्स्ट्रक्टिभ फिडब्याकहरू चाहियो। तर यसको मतलब डिस्ट्रक्टिभ हुनु भएन, कामहरू रोकिन भएन र सरकारले पनि एउटा भिजन लिएर त्यसलाई चाहिँ कम्प्लिट गर्नेतिर चाहिँ no matter what let's go for this भनेर पब्लिकलाई पनि सुसूचित गर्नु पर्यो कि हामी यस कारणले यो गर्दैछौँ भनेर।
यहाँले पर्यटन र अन्य क्षेत्रहरू, पर्यटन र कृषि, पर्यटन र जलविद्युत, पर्यटन र अन्य विविध क्षेत्रहरू जोडेर आफ्ना धारणाहरू राख्नु भएको हामी बारम्बार पाउँछौँ। यहाँ एकजना सफल व्यवसायी भएको हिसाबले पनि आजको दिनको युवा पुस्ता जो व्यवसायमा केही गर्न चाहन्छ, नेपालभित्रै बसेर केही गर्न चाहन्छ, उनीहरूलाई यहाँहरू जस्तो एउटा किसिमको सफलता हासिल गरिसकेको व्यक्तिले दिने सल्लाह, सुझाव र देखाउने बाटो चाहिँ के हो?
अब यस्तो छ, अब युथहरूलाई पनि म के भन्छु भने नअल्मलिकन नरुङमुङ्गिकन एउटा भिजन बनाउनुहोस् युथहरूले कि म के सेक्टरमा कन्ट्रिब्युट गर्न चाहन्छु, किनभने देश त कन्ट्रिब्युट गरेरै बन्ने हो। म टुरिज्ममा कन्ट्रिब्युट गर्न चाहन्छु कि डक्टरीमा कन्ट्रिब्युट गर्न चाहन्छु कि नर्सिङमा कन्ट्रिब्युट गर्न चाहन्छु कि कृषिमा कन्ट्रिब्युट गर्न चाहन्छु, एउटा के सेक्टरमा तपाईँ कन्ट्रिब्युट गर्ने एउटा दिमाग बनाउनुहोस्। त्यसको बेसमा त्यसलाई डेभलप गर्नतिर लाग्नुहोस्। हामी त पहिला त डेस्टिनेसन फिक्स हुनु पऱ्यो नि। पोखरा जाने भनेपछि पोखरा जाने कि चितवन जाने कि लुम्बिनी जाने पहिला फिक्स गरौँ, त्यसपछि कसरी जाने फिक्स गरौँ। माइक्रोमा जाने कि बस चढेर जाने कि हेलिकप्टरमा जाने कि प्लेनमा जाने कि खोला खोलै जाने कि कसरी जाने, त्यतातिर लाग्नु पऱ्यो। पहिला त डेस्टिनेसन फिक्स हुनु पऱ्यो, भिजन क्लियर हुनु पऱ्यो, देशको पनि व्यक्तिको पनि। त्यसपछि त्यसलाई चाहिँ कसरी पुरा गर्नेतिर त त्यसपछि त उपायहरू खोजिन्छ नि। पैसा छैन भने पैसा मागेर गरिएला, बुद्धि छैन भने बुद्धि मागेर गरिएला, ट्रेनिङ गरिएला, त्यसमा फोकस गरिएला, इमान्दार भएर त्यसमा लागिरहनु पऱ्यो। सफल नहुने भन्ने कुरै छैन। हामी कहाँ हाम्रो देशमा चाहिँ कहिलेकाहीँ के लाग्छ भने मलाई लागेको हो, मेरो व्यक्तिगत विचार हो कि कतिपय केसमा चाहिँ लिडरसिपहरू नै इमान्दार भएन कि, राष्ट्रसेवकहरू नै इमान्दार भएन कि, जनता हामी आफै अथवा व्यवसायहरू नै इमान्दार भएन कि, आफ्नो आफ्नो सेक्टरमा सबै इमान्दार भएर लाग्दिने हो भने विकास टाढा छ जस्तो मलाई लाग्दैन।
नेपालमा मैले सुरुवातमा पनि राखेँ, तिनै तहको संविधान निर्माण, तिनै तहको निर्वाचन भए पश्चात अबको हाम्रो एजेन्डा भनेको समृद्धि हो भनेर त्यति बेला भनेको चिज आज पनि हामी सम्झन्छौँ। तर आजका दिनसम्म आइपुग्दा पनि मुलुक अन्यत्रै कुनै एजेन्डाहरूमा फसिरहेको, हामीले यहाँले अहिले भन्नुभएको जस्तो डेस्टिनेसन फिक्स गरे पनि हामीले हिँड्ने बाटो गलत भइराखेको छ कि जस्तो पनि देखिन्छ। यहाँ के भन्नुहुन्छ?
अब यो अलिकति कम्प्लेक्स सब्जेक्ट छ। कम्प्लेक्स सब्जेक्ट चाहिँ के नै कहाँनिर छ भने एउटा त जनताको अपेक्षा पनि ज्यादा भयो होला, किनभने हामी पहिला चाहिँ पोलिटिकल स्टेबिलिटीतिरै मेहनत गरिरह्यौँ, आन्दोलनहरूतिरै भइरह्यौँ। आन्दोलन भइसकेपछि चाहिँ अब विकास झट्टै हुन्छ, स्वाट्टै टुप्पामा पुगिहाल्छ भन्ने हाम्रो एक्सपेक्टेसन पनि धेरै भयो कि, किनभने ग्राउन्ड रियालिटी त बुझ्नु पऱ्यो नि, होइन? अब अरूको देशको मात्रै देखेर पनि भएन, हामीसँग बजेट कति छ, हाम्रो भिजन कति छ अथवा हामीलाई सपोर्ट कति छ, त्यो कुरा पनि हेर्नु पर्यो। जनताले पनि यसलाई पोजिटिभली लिनुपर्छ भन्छु म, पोजिटिभली लिनुपर्छ र आफू इन्भल्भ हुनुपर्छ। विकास हुने हो भने त सबैको हुने हो नि त, त्यतातिर लाग्नु पर्यो एक। दोस्रो चाहिँ लिडरसिपले पनि खुट्टा नकमाइकन अथवा चाहिँ यो देश समृद्ध भयो भने हामी सबैजना समृद्ध हुने हो, व्यक्तिगत समृद्धितिर अथवा पार्टीगततिर अथवा चाहिँ त्यतातिर नलागिकन देश समृद्ध भयो भने सबैजना समृद्ध हुने हो भन्नेतिर लाग्यो भनेदेखि त हामी लर्खराउन पर्ने अथवा बाटो भुल्न पर्ने त केही पनि देख्दिनँ। म त छर्लङ्गै देख्छु। यो देश समृद्ध सुखी भयो भने त सबैजना सुखी हुने हो नि।
हो, यहीँनिर हामी के अपेक्षा गर्न सक्छौँ भने आगामी केही दशक र केही वर्षहरूसम्म हामी समृद्ध नेपालका सुखी नेपाली जनता हुन पाऊँ, यही अपेक्षा गरौँ।
हजुर,
यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद, thank you.